नरुने भनेको यहीँनिर रुइहालेँ म त। मेरो नाकको टुप्पी नै रातो भइगयो, के गर्ने साथीहरू। हेलो सबैजनालाई गुड मर्निङ, नमस्ते, सेवा सेवारो सबै सम्पूर्ण साथी मित्रहरूमा। आजको यात्रा चाहिँ एयरपोर्टसम्मको हुनेछ साथीहरू। कान्छी बहिनी चाहिँ कोरियाको निम्ति चाहिँ निस्किएकी छिन्। हामीहरू दिदी बहिनी सबैजना पुऱ्याउन जाँदैछौँ। पाँच बहिनी मध्येमा चाहिँ कान्छी चाहिँ कोरिया जाँदैछिन्। पाँच बहिनी जान्छौँ, चार बहिनी चाहिँ घर फर्केर आउँछौँ, कान्छी चाहिँ कोरिया जान्छिन्। त्यही भएर हामीहरू चाहिँ पुऱ्याउन जाँदैछौँ। अब सकेसम्म हामी नरुने कोसिस गर्नेछौँ। रुयौँ भने पनि रुयौँ, जेसुकै होस् साथीहरू, हेर्दै गर्नु है त आजको क्रियाकलाप चाहिँ कस्तो हुन्छ। साथीहरू जाउँ है त सँगै। के भन्छ यो चाहिँ रुँदा पुस्ने टिस्यु हो। कसलाई रुन मन लाग्छ मसँग सम्पर्क गर्नु होला, किनभने म चाहिँ टिस्यु बोकेको छु। भरे कसलाई आँसु आउँछ त्यति बेला मात्रै दिन्छु, नत्र भए पाउँदैन। यो चाहिँ रुन्छे भनेर, तर यो त रुँदिनन्, कम्तीको छ यो। हाम्रो दिदी धमाधम दही खाएर शोभायात्रा गर्दै हुनुहुन्छ। अब दिदी चाहिँ खतापत्ता निकाल्नु त दिदीलाई लगाइदिइहालौँ। दिदी कोरियाको यात्रा गर्दै हुनुहुन्छ। छिटो निस्क्यो केटाकेटी हो, ढिलो भइसक्यो। कति बज्यो थाहा छ? लास्टमा आएर त हिँड्ने बेला नि बाजे। ओहो कति रमाइलो त। फाइनली गाइज हामीहरू चाहिँ हिँडिसकेका छौँ। हाम्रो चाहिँ झोलाहरू यस्तो छ। ए लगेज कति अरे कहाँ? हाम्रो लगेजहरू चाहिँ रेडी भइसक्यो। यहाँनिर दुईवटा छ, अनि यहाँ डडालोमा एउटा पनि बोकिरहेको छु। आमा चाहिँ छोरीलाई दही खुवाउनको निम्ति रेडी हुनुहुँदैछ। हामी चाहिँ निस्किँदै गर्छौँ। आमा चाहिँ बहिनीलाई दही खुवाएर आउँछिन्। उनीहरू चाहिँ जो चाहिँ कोरिया जाने ऊ चाहिँ बाइकमा आउँछ। Thank you so much. हेर्दै गर्नु होला हाम्रो यात्रा कस्तो हुन्छ। सब बिजी यहाँ छ हौ मसँग। खोइ गाडी नरुने भनेको यहीँनिर रुइहालेँ म त। मेरो नाकको टुप्पी नै रातो भइगयो, के गर्ने साथीहरू। बर्बाद। ल उल्टो भएछ। ल यसरी रेडी भइसकी सुसाना। यस्तो हरिबिजोग भयो। छिटो लगाइदिनु दिदी। छ्या, लगाइदिनु चाहिँ छैन, ताली पो बजाउनुहुन्छ। ल। राम्रोसँग जाने। जा, जा, जा। आमामामामा, कत्रो भारी रहेछ यहाँ त झन्। छोड्नु है दिदी, ठेली पठाउन आँटिसक्नु। कत्रो ठुलो भारी आइरहेछ। गएको पनि फर्केर। ल। Bye bye. साथीहरू नरुने भनेको त रुइ नै हाले, को को रुएछ हेरौँ न।
तपाईँ रुनु भएन दिदी?
कमलाले भन्थ्यो पहिला पहिला त बेसी अलिक के रुगा आज भोलि त अलिक कम गर्छु, कम रुन्छु भन्थ्यो, त्यही भएर।
म त रोएर रातै भयो त आँखा त नाक त।
यति सानो
बिजोग भयो त मेरो त गाँठी। अब भरेदेखि भिडियो कलमा बाँच्ने हो, के को अहिले रोइबस्नु बेकारमा है। किन रुनु परेको होला है काइली? म र अब तँ जाँदा नि रुनु पर्ला।
पठाउने यस्तो हुँदो रहेछ। अब समर जाँदाखेरि आउँछ फेरि।
रुने प्र्याक्टिस गर्दा गर्दा हैरान भइसक्यो यहाँ। समर जाँदा त रुदिनँ, एक ठ्याम लगाएर पठाउँछु म। फाइनल्ली गाइज हामी चाहिँ रोन धुन सकेर पनि अब घर फर्केको अवस्था छ। भिडियोलाई हेरेर चाहिँ हामी रोएकोमा माया नि गरिदिनु होला अनि कमेन्ट पनि छोडिदिनु होला भन्दै भिडियो समाप्त गर्छु। Thank you so much.